माओवादी विद्रोह सम्हाल्न आएको सहरी गुरिल्ला भन्थे। म त अब माओवादीको स्थापना कालदेखि नै त्यहाँ काम गरेको। मैले माओवादीसँग सम्पूर्ण आबद्धता तोडेको थिइनँ, तर अध्ययन विदा लिएर म यहाँ आएको थिएँ। मैले उहाँलाई के भने राजनीतिक शक्ति यसरी बराल सिंह भएर आवारा तरिकाले सत्ता कब्जा गर्दैन। प्रचण्ड त्यति बेवकुफ मान्छे हुनुहुन्न। 58 सालसम्म चाहिँ अलिकति कमै उमेर थियो तपाईँहरूको, हाम्रो भाइको त 63मा पनि अलिकति कमै थियो, तर तपाईँ चाहिँ बुझ्ने भइसक्नु भएको थियो। 63मा तपाईँले गाउँमा सुन्नुभयो होला, मान्छे सातु सामल झोली तुम्बा सबै बोकेर आए। सैनिक मञ्च, खुला मञ्च मात्रै होइन, टनक्कै यतापट्टि रत्न पार्क टनक्कै, अनि त्यसपछि खुल्ला मञ्च टनक्कै, त्यहाँदेखि सुन्दरासम्म, सुन्दराबाट माइतीघर मण्डलासम्म मान्छे मान्छे, त्यहाँबाट बानेश्वरसम्म। मास त त्यो त केही पनि छिचिमिरा मास हो नि माओवादीको मासको तुलनामा। मास यता मैतीदेवीसम्म पनि थियो र 17वटा लाउड स्पिकर लगाएको, प्रचण्ड आएनन्। देवेन्द्रले एमालेको त यस्तो हो नि, सिङ्गो एमाले उत्रे होइन नि त, एमालेको युवा र विद्यार्थी सङ्गठनको पनि बागमती स्तरीय फोर्स उतारे।
हो क्या सर? अनि प्रचार गर्दाखेरि
समग्रमा के हो भने दुर्गा प्रसाईजीले जुन ढङ्गले प्रचार गर्नुभयो र दुर्गा प्रसाईजीले यो आन्दोलन गरेकै होइन, तमासा गरेको त उहाँ राजा विरोधी होइन, उहाँको कुनै राजनीतिक दर्शन छैन। र अहिले उहाँले यो मास देखाएर काङ्ग्रेस र माओवादीसँग भित्रभित्रै वार्ता गरेर उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। या सबै थाङ्नामा सुत्नेवाला छन्, आन्दोलन बिक्रीमा छ। म त प्योर एन्ड कम्प्लिट शिरदेखि पैतालासम्म यो देशमा एमसिसी हुनु हुँदैन भनेर माटो समातेर लडेको मान्छे। हामीले जतिखेर शिरमा कफन बाँधेर यो देशको कालो पानी लिम्पियाधुरा नेपालको हुनुपर्छ, एमसिसी मुर्दाबाद भनेर लडिरहेका थियौँ। दुर्गा प्रसाईजी, तपाईँ त आफ्नो आलिसान अट्टालिकामा बसेर काजु खाइरहनु भएको थियो, तपाईँले कहिले पनि एमसिसी विरोधी आन्दोलनमा शिरमा कात्रो बाँधेर आउनु भएन। एउटा काटिन्छ, बिजुली काटिन्छ, आङसाङ सुकीलाई कसो गरेको थियो? बाहिरी सञ्चार सम्बन्ध विच्छेद हुन्छ, मिडिया छिसिक्क त्यहाँ 50 मिटर वरिपरि मिडिया जान पाउँदैन, टेलिफोन कनेक्सन हुँदैन। अब त्यस्तो अब कस्तो जनतालाई ढाँट्न सकेको क्या? भित्र मजाले बसेको छ, युट्युब सबै गएको छ, लाइभ गरेको छ, मिडिया छ, त्यसलाई कसरी तपाईँ हाउस एरेस्ट भन्नुहुन्छ? अथवा अति चतुर राजावादीहरूले के नारा लगायो त्यो दुर्गा प्रसाईको अभियान होइन। दुर्गा प्रसाईको अभियानको मूल हिस्सा भनेको माओवादीको छ। हिजो ठिक हो, अब हामी यो स्वीकार गरेर जान्छौँ, राजतन्त्र टाटा बाई बाई, इतिहासको पुरातात्विक विषय भइसक्यो भनेर उनले ऋषि धमलाकोमा इन्टरभ्यू दिए, 4 महिना बितेको छैन। अब उनी कुन मुखले बोल्छन्? होम रेस्टमा बसेका थिए त्यतिखेर प्रचण्डले दिन नसकेको एउटा कुरा काङ्ग्रेसले दिन खोजिरहेको छ शेखर मार्फत। देउवालाई शेखरले कन्भिन्स गर्नै लागिसके, किनभने सुनिल शर्मा र शेखरको भित्री सम्बन्ध तपाईँलाई थाहा छँदैछ सबै। अनि अस्ति भर्खर सुनिल शर्माले यो व्यवस्था चाहिँ फेर्न सकिँदैन, तर दुर्गालाई म चन्दा दिन्छु भने के हो भने दुर्गा व्यवस्था विरोधी होइन, उनीहरूले लोकतान्त्रिक गणतन्त्र स्वीकार्छन्, दुर्गा यही सिस्टमका हिस्सा हुन् भनेको हो के चतुर। बन्दुक राइफल उसँग जनमुक्ति सेना पनि छ, सबै छ, त्यत्रो फोर्स उतार्यो, काठमाडौँको मासै माओवादीको पक्षमा आए जस्तो हो, दलहरू पनि अत्तालिए। अनि मलाई आज पनि सम्झना छ, एकजना अहिलेकै काङ्ग्रेसको वरिष्ठतम नेताले यत्रो मुख लगाएर मलाई के भन्नुभयो भने, म त्यतिखेर अब मलाई चाहिँ माओवादी विद्रोह सम्हाल्न आएको सहरी गुरिल्ला भन्थे। म त अब माओवादीको स्थापना कालदेखि नै त्यहाँ काम गरेको। मैले माओवादीसँग सम्पूर्ण आबद्धता तोडेको थिइनँ, तर अध्ययन विदा लिएर म यहाँ आएको थिएँ। मैले उहाँलाई के भने राजनीतिक शक्ति यसरी बराल सिंह भएर आवारा तरिकाले सत्ता कब्जा गर्दैन। प्रचण्ड त्यति बेवकुफ मान्छे हुनुहुन्न। डाक्टर बाबुराम भट्टराई सुझबुझपूर्ण हुनुहुन्छ, उहाँहरूको दरबारसँग वार्ता चलिरहेछ भनी मैले नोकरहरूसँग वार्ता नगर्ने मालिकसँग गर्ने उनीहरूको स्ट्राटेजी थियो नि त। एउटा तपाईँलाई एउटा झलक मैले यो देखाएँ, दोस्रो झलक तपाईँलाई
होइन फिलोसफिकल नगइकन टु the point कुरा गर्नु न सर।
फिलोसफिकल होइन कि इतिहास नसम्झिकन वर्तमानको राम्रो व्याख्या हुँदैन। दोस्रो 63 सालमा प्रचण्ड आउने हल्ला छ हो, यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ है। फेरि 58 सालसम्म चाहिँ अलिकति कमै उमेर थियो तपाईँहरूको, हाम्रो भाइको त 63मा पनि अलिकति कमै थियो, तर तपाईँ चाहिँ बुझ्ने भइसक्नु भएको थियो। 63मा तपाईँले गाउँमा सुन्नुभयो होला, मान्छे सातु सामल झोली तुम्बा सबै बोकेर आए। सैनिक मञ्च, खुला मञ्च मात्रै होइन, टनक्कै यतापट्टि रत्न पार्क टनक्कै, अनि त्यसपछि खुल्ला मञ्च टनक्कै, त्यहाँदेखि सुन्दरासम्म, सुन्दराबाट माइतीघर मण्डलासम्म मान्छे मान्छे, त्यहाँबाट बानेश्वरसम्म 50वटा।
होइन बल्खुमा दुर्गा प्रसाईले बल्खुमा टनक्कै बनाएको हो नि त, होइन र?
पख्नु न पख्नु पख्नु न, ए त्यस्तो मास त त्यो त केही पनि छिचिमिरा मास हो नि माओवादीको मासको तुलनामा। सुन्नु न मेरो कुरा, तपाईँले इतिहासमा बरु माई संसारको अर्काइभमा गएर हेर्नु न, तपाईँले माई संसार भन्नेमा माई संसारमा भिडियोहरू छ। त्यो मास यता मैतीदेवीसम्म पनि थियो।
र 17वटा लाउड स्पिकर लगाएको प्रचण्ड आएनन्, देवेन्द्र पौडेलहरूले सम्बोधन गरे। मान्छेले के भने अब यो मास गाउँ जाँदैन, अब यो हान्न हिँड्यो, अब सैनिक हेडक्वार्टर हान्छ, जनमुक्ति सेना छ भने। तर केही पनि भएन, किनभने राज्य प्रणाली राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा चल्छ। अब त्यस्तो त्यस्तो मास देखेको पुण्य गौतमले दुर्गा प्रसाईजीको उहाँहरूले गरेको हल्ला खल्लाका ग्राभिटी मलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि इतिहासकै सर्वश्रेष्ठ मास भनेको त दोस्रो जनआन्दोलन भयो। त्यसले पनि त पूर्व राजालाई कब्जा गर्न गएन नि त। दोस्रो जनआन्दोलनको मास नारायण हिटी हान्न गयो त, जाउँ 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 भन्थे त। हामी पनि यहाँबाट हिँड्दाखेरि ल नारायण हिटी हान्ने हो भन्दै हिँडे होइन। तर कुरा के हुन्छ भने नि, राज्यसँग के के हुन्छ तपाईँलाई भन्छु। कमान्ड हुन्छ राज्यको, चेन अफ कमान्ड हुन्छ, राज्यसँग प्रहरी हुन्छ, सेना हुन्छ, इन्टेलिजेन्स हुन्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुन्छ, उसको आफ्नो संयन्त्र हुन्छ र त्यो संयन्त्र हान्न मुस्किल हुन्छ जतिसुकै ठुलो मास भए पनि।
त्यो कुरा त स्पष्ट रूपमा मङ्सिर 8 ले देखायो नि त, होइन?
हो, त्यही भएर सुन्नु सुन्नु, त्यही भएर दुर्गा प्रसाईले के प्रचार गर्नुभयो, 5 लाख मान्छे उत्रिन्छन् भने होइन पहिलो कुरो। अब हामीले के अनुमान गऱ्यौँ भने यो 5 लाख चाहिँ बढी हल्ला भयो यिनीहरूले। अब किनभने राजावादी जनमत पनि छ, राप्रपाको पनि भोट ब्याङ्क छ, राप्रपा पनि त्यसमा सामेल छ कुनै न कुनै रूपमा। सबै खाले व्यवस्था विरोधीहरू एक ठाउँमा उभिएका छन्, लोन पीडितहरू पनि छन्। भनेपछि 1 लाख मास अब इन्डियाले पनि 20-30 हजार पठाइदिन्छ, 40 हजार नाङ्गा बाबा जोगी अब त्यो समलिङ्गी को को आउँछन् भनेपछि हतियारसहित केही जत्था आउँछ र यहाँ रुवान्डा बनाउने गरी गोली गट्ठा चल्न सक्छ। र एमाले पनि त्यो दिन धेरै मास नउतार्नुको कारण एमाले बिहान इन्टेलिजेन्स रिपोर्ट लिएर एमालेलाई थाहा भइसकेको थियो कि धेरै ठुलो मास उत्रिँदैन।
होइन, एमाले नउतारेको कि मान्छे नआएका भन्ने कुरा हो क्या सर?
होइन, एमालेको त यस्तो हो नि, सिङ्गो एमाले उत्रिया होइन नि त, एमालेको युवा र विद्यार्थी सङ्गठनको पनि बागमती स्तरीय फोर्स उतारे।
होइन, प्रचार गर्दाखेरि त देशैभरिका युवा सङ्घका कार्यकर्ता आउने भन्ने कुरा नै थियो नि त।
देशैभरि होइन, देशै माफ गर्नु होला, तपाईँ अलिकति भ्रममा पर्नुभयो। बागमती स्तरीय हामी यो सानो कुरामा अल्झ्यौँ के, सुन्नु न, हामी धेरै सानो कुरामा अल्झ्यौँ।
होइन, तपाईँ महेश बस्नेतले दिएका अभिव्यक्तिहरू सुन्नु न।
म तपाईँलाई धेरै फास्ट फरवर्ड लान्छु किनभने यो पछि तपाईँले अरू इन्टरभ्यू पनि गर्नुपर्ने होला। समग्रमा के हो भने दुर्गा प्रसाईजीले जुन ढङ्गले प्रचार गर्नुभयो र दुर्गा प्रसाईजीले यो आन्दोलन गरेकै होइन, तमासा गरेको। एक त उहाँ यो व्यवस्थाको समर्थक हो, एक त उहाँ राजा विरोधी होइन, उहाँको कुनै राजनीतिक दर्शन छैन। र अहिले उहाँले यो मास देखाएर काङ्ग्रेस र माओवादीसँग भित्रभित्रै वार्ता गरेर उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। या सबै थाङ्नामा सुत्नेवाला छन्, आन्दोलन बिक्रीमा छ, बिक्री भइसक्यो। बिचरा त्यो झोली तुम्बा सातो सामल बोकेर आउनेहरूले के स्ट्याटस लेख्न लाए, अब 20 लाख जति ऋण माफ होला भने त उल्टै 25,000 पो ऋण थपियो भन्न थाले। अब भयो त, किनभने काठमाडौँमा बस्नु पऱ्यो, खानु पऱ्यो, झुटको निम्तो खाइ पत्याउनु, अब कहाँ बस्ने? बिचल्ली ल्याएर छोडिदियो, गेस्ट हाउसमा बस्नु पऱ्यो, खानु पऱ्यो। दुर्गा प्रसाईले त दिँदैन, उसको घर कम्पाउन्डमा छिर्न दिँदैन। अब भन्छ कि आफू झन्डै झन्डै 40-50 करोडको महलमा बस्छ, अर्काको 2 करोडको महल हानौँ भन्छ। अब कुरो हेर्नु न, अनि एउटा दाँत फुक्लिया यो बाजे हेर्नु त, ओठ निचोर्दा दुध आउला जस्तो यो बहिनी हेर्नु त भन्छ, ऊ आफू माडे शैली पो बसिरहेछ। भन्नासाथ त्यहीँनिर फिल्म सुटिङ होइन र यो, यही नाटक होइन र। अब तपाईँले मलाई फेरि एकछिनपछि सोध्ने खतरा छ एउटा प्रश्न, तपाईँले मलाई व्याख्याक्ति पार्नुहुन्छ होइन, दुर्गा प्रसाईजी कहाँ व्यवस्था विरोधी हो, प्रमाण छ भन्नुहुन्छ होइन तपाईँले, म प्रमाण देखाइदिनु पऱ्यो होइन। पुण्य गौतम त प्रमाण बिना बोल्दैन, मैले धेरै कुरा गरिसकेको छु, अब अलिकति कुरा मात्रै गर्न बाँकी छ। म तपाईँलाई यसको सम्पूर्ण सबुत प्रमाणसहित देखाइदिन्छु। ल सुन्नुहोस् उहाँको कुरा।
राजावादीहरू भनेको राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने हो, यिनीहरूको भाँडो हराउँछ। म राजावादी होइन, राष्ट्रवादी हुँ।
अब राष्ट्रवादी ल भयो त मेरी बासै, ए बाबा कुरो गर, कुरो के दुखो।
पुण्य गौतम चाहिँ राष्ट्रवादी हो कि होइन त?
म त प्योर एन्ड कम्प्लिट शिरदेखि पैतालासम्म यो देशमा एमसिसी हुनु हुँदैन भनेर माटो समातेर लडेको मान्छे। हामीले जतिखेर शिरमा कफन बाँधेर यो देशको कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ, एमसिसी मुर्दाबाद भनेर लडिरहेका थियौँ। दुर्गा प्रसाईजी तपाईँ त आफ्नो आलिसान अट्टालिकामा बसेर काजु खाइरहनु भएको थियो, तपाईँले कहिले पनि एमसिसी विरोधी आन्दोलनमा शिरमा कात्रो बाँधेर आउनु भएन। एउटा कुरो मैले तपाईँलाई त्यो भने। दोस्रो, उहाँ राष्ट्रवादी भन्नुभयो भने त उहाँको कहाँनिर धोती खुस्किन्छ, कन्दनी सम्हाल्न सक्नुहुन्न भने या सुन्नु,
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउनु दिउँ, भारतलाई दिदी नेपाल किनभने नि
ल सुन्नुहोस्, भारतलाई स्टेट बनाउन दिउँ भन्ने मान्छे कसरी हेर्नु, यो नाटक पनि दुनियाँमा यति ठुलो नाटक मैले नाटककार आजसम्म देखाएको थिइनँ। यो भेलु बाजेलाई पनि बिर्साइसके, इन्टरनेसनल भेलु बाजे। पहिलो कुरो उनले के भने राष्ट्र बचाउने अभियान भन्यो हो, राष्ट्रै लगेर भारतमा गाभ्नुपर्छ भन्नेले फेरि राष्ट्र बचाउने रे, पहिलो जोक्स। दोस्रो, अनि उनले हाउस एरेस्ट भएँ भने, ए बाबा, हाउस एरेस्ट होइन, त्यो हाउस रेस्ट हो।
होइन, हिजो एउटा सनसनीपूर्ण समाचार सामाजिक सञ्जालमा आयो, गणतन्त्रमा नजरबन्द भन्ने कुरा।
त्यस्तोलाई नजरबन्द भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूको क्यामेराले इन्टरभ्यू लिन सकेका छ, लाइभ गर्न सकेका छ, भित्र जान कुनै रोकटोक छैन। त्यो चाहिँ गरेको के हो भने एक दिन विश्राम लिएर हरेक दिन आन्दोलन गर्दा त खर्च लाग्ने भयो, उहाँलाई थुन्ला फेरि के गर्नु पर्ला, प्रशासनमा पनि बाध्यता छ। उहाँ त भित्री रूपमा प्रचण्डसँग शेरबहादुरसँग सेटिङ गरेर गगन थापाजीहरूसँग मिटिङ गरेर बसेको मान्छे हो, बाहिर पो दुनियाँलाई उल्लु बनाउनु भएको छ। उहाँको धेरै अगाडि कुरो बढिसकेको छ। उहाँलाई मेडिकल कलेजको सम्बन्धन चाहियो हो, राष्ट्रिय सभाको सदस्य बनाए ठिकै छ, ब्याङ्कको लोन माफ गरिदिनु, सकेसम्म मेरो लोनै माफ गर्नु, नभए पनि ब्याज सबै माफ गर्नु भन्ने उहाँको अभियान हो यो।
फेरि अहिले त उहाँ मलाई अब एफिलिएसन चाहिँदैन भनेर अगाडि बढ्नु भएको छ नि त।
अब हेर्नु न, उहाँले भनेको कुरो हो, ढाँटको निम्तो खाइ पत्याउनु। अब केही दिनपछि के हुन्छ, अब एफिलिएसनै दिन नचाहेको भए चाहिँ उहाँले चाहिँदैन भनेको कुरो होला। मैले अस्ति नै तपाईँलाई भने, उहाँले पटक पटक बालुवाटारमा अथवा शेरबहादुरजीलाई फोन गरेर मलाई एक थान एफिलिएसन दिनु, म क्यान्सर सर्भाइभर भन्छु, गएर सुत्दिन्छु, केही पनि छैन, यो आन्दोलन फासोफासो हुन्छ भनिसक्नुभयो। एउटा कुरो। दोस्रो कुरो हेर्नुहोस्, घरमा बकाइदा बसेको छ, दाल भात डुकु खाएको छ, आज कसैले रोक्यो? हाउस एरेस्ट हो त्यो। अनि मजाले बसेको छ, आराम गरेको छ, धपेडी भयो, त्यो चाहिँ हाउस रेस्ट हो। अब हिजो आन्दोलन गरेको भए, तमासा गरेको भए 1.5-2 करोड 4 करोड खर्च हुन्थ्यो, हो पचासौँ करोड चन्दा उठेको होला। त्यो मध्ये खर्च नगर्नको लागि महाचतुर दुर्गा प्रसाईले नयाँ उपाय अपनाउनु भयो। त्यो चाहिँ हाउस रेस्ट, घरैमा आराम गरेको हाउस एरेस्ट होइन। एरेस्ट हुन के के चाहियो? पहिलो कुरो, एरेस्ट भएपछि त्यहाँ इन्टरनेट काटिन्छ, पानी काटिन्छ, बिजुली काटिन्छ। आङसाङ सुकीमा कसो गरेको थियो? बाहिरी सञ्चार सम्बन्ध विच्छेद हुन्छ, मिडिया छिसिक्क त्यहाँ 50 मिटर वरिपरि मिडिया जान पाउँदैन, टेलिफोन कनेक्सन हुँदैन। अब त्यस्तो अब कस्तो जनतालाई ढाँट्न सकेको क्या? भित्र मजाले बसेको छ, युट्युब सबै गएको छ, लाइभ गरेको छ, मिडिया छ, त्यसलाई कसरी तपाईँ हाउस एरेस्ट भन्नुहुन्छ? एरेस्ट भनेको त गिरफ्तार हो, उहाँ हाउस रेस्ट हो, उहाँको हाउसमा रेस्ट गरेको, घरमा आराम गरेको हो, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले अहिले एकछिनपछि होइन उहाँले त अवस्था होइन व्यवस्था
होइन, त्योभन्दा अगाडि तपाईँलाई म एउटा क्वेसन सोध्छु सर। मेरो प्रश्न चाहिँ के हो भने मङ्सिर 6 गतेसम्म दुर्गा प्रसाई विरुद्ध भनिएको युवा सङ्घको आन्दोलन मङ्सिर 7 मा पुग्दा राज्य विरुद्धको कसरी भयो?
होइन, दुर्गा प्रसाई विरुद्ध भनेको थिएन, त्यो कसैले अपव्याख्या गरिदिया हो। वास्तवमा राज्यको कुशासन, भ्रष्टाचार, विकृति, विसङ्गति, यो सबै आखिर दुर्गा प्रसाईजी पनि त प्रचण्ड पथको यात्री हुनुहुन्छ। यो राज्य प्रणाली विरुद्ध सङ्घर्ष गर्नु भने वस्तुत प्रकारान्तरले दुर्गा प्रसाई प्रवृत्ति विरुद्धको पनि आन्दोलन हो नि त। फेरि बैङ्क मार्ने अनि 10 उहाँको अहिले तपाईँले देख्नुभयो नि त, नागरिक न्युजमा सबै आयो, प्रमाणसहित महालेखा परीक्षणको प्रतिवेदनसहित सबै कुरा आएछ। 10 करोडको सम्पत्तिको धितोको 22% अधिमूल्याङ्कन ओभर भ्यालुएसन गराएर उहाँले कति ऋण खानुभयो? 1 अर्ब 78 करोड। अहिले हेर्नुहोस्, ब्याङ्कका सबै सिइओहरू जेल जाने, दुर्गा प्रसाई सहित एउटा कारवाही गर्ने प्रक्रिया अब अख्तियारले सुरु गर्दैछ। त्यसमा छानबिन गर्न अब प्रेम कुमार राईज्यूले सम्भवतः अब यो हप्ताभित्र फाइल खोल्नुहुन्छ।
प्रचार गर्ने बेलामा तपाईँहरूले युवा सङ्घको आन्दोलनलाई यो दुर्गा प्रसाई विरुद्धको आन्दोलन हो, यो अराजक दुर्गा प्रसाई विरुद्धको आन्दोलन भनेर प्रचार गर्नुभयो नि। तर जब आन्दोलन भयो यो दुर्गा प्रसाई विरुद्धको आन्दोलन होइन है, राज्य विरुद्धको आन्दोलन हो, व्यक्ति विरुद्धको आन्दोलन हो भनेर भन्नुभयो। किन डराउनु भयो?
होइन, अब एक त होइन मैले उहाँलाई अन्नेसेसरी महत्त्व नदिउँ, कर्कललाई बञ्चरो नलगाउँ भनेर त मैले पनि भने हो।
डरायो एमाले कि के हो त?
जस्तो कतिले होइन दुर्गा प्रसाई त व्यवस्था बदल्ने भन्छन् भनेर अफरातफरी गरिरहेको थिए। मैले के भन्ने भने दुर्गा प्रसाईजी यही सिस्टमको हिस्सा हो भन्दै थिएँ, उहाँहरू पत्याउनु भएन। आखिर दुर्गा प्रसाईजीले आफ्नै मुखारबिन्दबाट तपाईँले खिचेको भिडियो मैले यहाँ डाउनलोड गरेको छु, अरूले हो र तपाईँहरूले खिचेको, तपाईँहरूकैमा मैले टाइटल र शीर्षकसहित देखेपछि मैले यो भिडियो डाउनलोड गरेर राखेको छु चट्टसँग। ल सुन्नुहोस् उहाँका कुरा।
व्यवस्था विरोधी भने हामी व्यवस्था विरोधी होइन, यिनीहरूले गरेको आचरण विरोधी।
ल अब पहिला के भन्नुहुन्थ्यो उहाँ? यो व्यवस्था बदल्ने। उहाँले भने के रहेछ थाहा छ? पोलिटिकल सिस्टमको कुरा गरेर रहेछ। यो ब्याज दर बदल्ने, यहाँको यो माइक्रो फाइनान्स अनि लघुवित्त आदि इत्यादिको सिस्टम बदल्ने मात्रै पो भने रहेछ। उहाँको कुरो हामीले पो नबुझेका रहेछौँ। अनि अर्को कुरो, दुर्गा प्रसाईको भिड वरिपरि जमेर, दुर्गा प्रसाईको वरिपरि बसेर धमिलो पानीमा माछा मार्न पल्किएका लाटा सोझा अथवा अति चतुर राजावादीहरूले के नारा लगाए त्यो दुर्गा प्रसाईको अभियान होइन। दुर्गा प्रसाईको अभियानको मूल हिस्सा भनेको माओवादीको छ, हिजोको पूर्व लडाकुहरूको छ। म प्रमाणै मैले चिनेकै कति मान्छेहरू त्यहाँ छन्।
फेरि अहिले त उहाँले भन्न थाल्नु भएको छ नि त, यो दुर्गा प्रसाईको आन्दोलन होइन, समग्र नेपालीको आन्दोलन हो, सबै दुर्गा प्रसाई भइसके भनेर भन्नुभएको छ त,
अब हेर्नु, आन्दोलनको डिपार्टमेन्टल स्टोरबाट उहाँ सडकमा झोले पोके भएर पुग्नुभयो। अहिले उहाँ शिला खोज्दै हुनुहुन्छ। त्यत्रो आन्दोलन गऱ्यौँ भनेको दुर्गा प्रसाईले तिन कुनैमा केही पनि गर्न सक्नु भएन। सायद कम्युनिस्टहरूले वा देशभक्तहरूले, तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई भनिदिउँ, एमसिसी विरुद्ध आन्दोलन, तपाईँको पनि क्यामेरा स्ट्यान्ड बाई थियो।
होइन? तपाईँको अभिव्यक्तिले चाहिँ के दर्शाउँछ सर? तीन कुनेमा झडप हुनुपर्थ्यो भन्ने हो
एमसिसी विरुद्ध 2 साल अगाडि भयो। 2 साल अगाडि हामीले आन्दोलन गर्दा कति कुटाइ खाएर हामी टिकेर आन्दोलन गऱ्यौँ। पानीको फोहोरा थियो, टाउको फुट्यो, रगत पछि भयो सडक, तर हामीले टिकेर गऱ्यौँ नि त। तर उहाँहरू त टिक्न सक्नु हुँदो रहेछ, गिरफ्तारी दिन सक्नु हुँदो रहेछ, कायरहरूको फौज रहेछ त्यो। एउटा कुरो म तपाईँलाई भन्छु, त्यहाँ उद्देश्यसहित आएका मान्छेहरू थिएनन्। र अर्को कुरो, यदि सिद्धान्तनिष्ठ ढङ्गले मलाई मन नपर्ने विचार यदि कसैले बोक्छ भने पनि म त्यो विचार सही ढङ्गले बोक्छ भने त्यसलाई कदर गर्छु कि मेरो राजाप्रति सम्मान छ।
भने दुर्गा प्रसाईको यो आन्दोलन पनि निश्चित उद्देश्यसहित आएको आन्दोलन होइन,
उहाँबाट सबैभन्दा ठुलो धोका कसैलाई भयो भने राजालाई भयो, पूर्व राजालाई भयो। किनभने तपाईँलाई एउटा म पोल खोल्छु आज, उहाँले के भनेर राजालाई बोलाउनु भएको रहेछ मेची पुलमा भने, अब केपी शर्मा ओलीज्यू यहाँ आउनुहुन्छ, मैले सबै मिलाइसकेँ भनेर पो राजा जानुभएको रहेछ त त्यहाँ। किनभने एउटा डिग्निफाइड लिडर हो, आएर एउटै मञ्चमा बसेर केही सन्देश दिउँ देशको बारेमा भन्ने पनि थियो कि अथवा के थियो होइन। उहाँले त केपी शर्मा ओलीज्यू, विद्या भण्डारीज्यूलाई त सम्मान गर्नुहुन्छ, उहाँहरूले पनि सम्मान गर्नुहुन्छ, म पनि राजालाई सम्मान गर्छु। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले बुझेको कुरा के भने राजालाई हेड अफ the स्टेटको रूपमा, राष्ट्राध्यक्ष वा राष्ट्रपतिको रूपमा कुनै स्पेस दिने तयारी हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिभन्दा त्यो भाँड्नको लागि दुर्गा प्रसाई मार्फत यो सब इन्डियनहरूले पक्षी वार गर्यो। अब हेर्नु त त्यो ज्ञानेन्द्र साईजी गुट्टु टुटु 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 कुदेर मेरी बासे सांसद भएको तथ्यै बिर्सेर फेरि यो दुर्गा प्रसाईजीको विशेषता के छ भने जसले हात मिलायो पनौती लाग्यो, त्यो मान्छेलाई लोदर लाग्यो, दशा लाग्यो। अब बिचरा हाम्रो एउटा कुरा म तपाईँलाई भन्छु, ज्ञानेन्द्र साईलाई त जुम्लाका मान्छेले जिताएर पठायो नि, सांसद बनायो नि।
होइन? राजेन्द्र लिङ्गदेन र कमल थापाले पनि नैतिक समर्थन त दिइसक्नु भएको छ नि,
अब यिनीहरूले पनि भुल गरे होइन, नैतिक राजेन्द्र लिङ्गदेनले दिएका छैनन्, कमल थापाको त भरै छैन। हेर्नुहोस्, अस्तिसम्म गणतन्त्र ठिक हो, अब हामी यो स्वीकार गरेर जान्छौँ, राजतन्त्र टाटा बाई बाई, इतिहासको पुरातात्विक विषय भइसक्यो भनेर उनले ऋषि धमलाकोमा इन्टरभ्यू दिए, 4 महिना बितेका छैन। अब उनी कुन मुखले बोल्छन्? उनी भनेको कुरा फेर्न, छेपारोले रङ फेर्न भन्दा सिपालु छन्। हुन त दुर्गा प्रसाई भन्दा चाहिँ अलिक स्तरीय मान्छे नै हुन् कमल थापा, इतिहास बनाएरै आएका मान्छे हुन्, प्रतिगामी इतिहास भए पनि। अब कमल थापाले के भन्नुहुन्छ भन्ने कुरा छोडिदिनुहोस् क्या, यो जता ढल्को त्यतै मल्को।
होइन? अब एक थरी जनताहरू के भनिरहेका छन् भने दुर्गा प्रसाईलाई महडा बनाएर देशका स्थापित राजनीतिक पार्टीहरू नै राजा भित्र्याउनका लागि लागि परिरहेका छन् भन्ने किसिमले पनि अभिव्यक्ति आइरहेको छ।
होइन, दुर्गा प्रसाईलाई त कसैले एउटा कुरा के भने आफ्नो उद्देश्यको लागि प्रयोगै गर्दैन विदेशी शक्ति बाहेक। अब दुर्गा प्रसाईको लगभग भातखौरे टिममा सामेल भएको एउटा मिडियाको मान्छेलाई स्क्रिप्टेड प्रश्न सोध्न लगाइयो, तपाईँलाई योगी आदित्यनाथबाट 60 करोड भारू आएछ, यसको बारेमा बताइदिनुहोस् भनेर। त्यो स्क्रिप्टेड प्रश्न हो, I have evidence. अब दुर्गा प्रसाईजी चाहनुहुन्थ्यो त्यही प्रश्न होस्, होइन?
खोइ हामी पनि देखाउन सर त्यो एभिडेन्स कहाँबाट आएछ तपाईँलाई,
मैले तपाईँलाई सबै दिनु पर्दैन नि प्रिय मित्र, तपाईँको पनि आफ्नो लिमिटेसन हुन्छ, मेरो पनि लिमिटेसन हुन्छ। म तपाईँलाई अर्को सूचना पनि दिन्छु, दुर्गा प्रसाईको अहिलेसम्म माओवादीसँग 60% कुरो मिल्यो, काङ्ग्रेससँग 70% मिल्यो। के मलाई सोध्नु न, दुर्गाले के भने जब गगनजीहरूसँग प्रिय वार्ता भयो उनको, उनी त सिपालु छन्, अनि होम एरेस्ट होइन होम रेस्टमा बसेका थिए, त्यतिखेर प्रचण्डले दिन नसकेको एउटा कुरा काङ्ग्रेसले दिन खोजिरहेको छ शेखर मार्फत।
के कुन एजेन्डामा मिल्यो?
देउवालाई शेखरले कन्भिन्स गर्नै लागिसके, किनभने सुनिल शर्मा र शेखरको भित्री सम्बन्ध तपाईँलाई थाहा छँदैछ सबै। अनि अस्ति भर्खर सुनिल शर्माले यो व्यवस्था चाहिँ फेर्न सकिँदैन, तर दुर्गालाई म चन्दा दिन्छु भने के हो भने दुर्गा व्यवस्था विरोधी होइन, उनीहरूले लोकतान्त्रिक गणतन्त्र स्वीकार्छन्, दुर्गा यही सिस्टमका हिस्सा हुन् भनेको हो के चतुर। अब यिनीहरूमा फरक चाहिँ के रहेछ भने उसले चाहिँ इतिहासको एउटा रिक्सावाल मान्छेले अहिले दुर्गा जत्तिकै सम्पत्ति कमाए पनि मुठी खोल्ने रहेछ, आफ्नो सन्ड मुसुन्ड वरिपरिका मान्छेलाई मुठी खोलेर लुटाउने रहेछ। अब दुर्गाले लिने मात्रै हो, लिने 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 मात्रै हो। वा भूकम्प पीडितलाई 1 रुपियाँ पनि दान गरेनन्। मैले भनेको भनेको छु, तपाईँ 1 करोड हाल्नुहोस्, म 1 लाख रुपियाँ हाल्छु भनेर।
अब तपाईँलै नाम गरेका सांसद नेकपा एमाले तपाईँहरूकै पार्टीसँग पनि निकै नजिकको सम्बन्ध छ, तपाईँलाई पनि यो कुरा थाहा छ, तपाईँले आफै बोलेर हिँड्नुहुन्छ त्यो कुरा। अब तपाईँले त्यसो भनिरहँदाखेरि अब दुर्गा प्रसाईले एमालेलाई गाली गर्नुहुन्छ, त्यो सम्बन्ध कसरी भयो त?
होइन, दुर्गा प्रसाई र भारतको वा इन्डो वेस्टको एजेन्डा किन मिल्यो आज?
एउटै छ नि त। त्यो भनेको के भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा नेकपा एमालेको तर्फबाट श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले जारी गरिसकेपछि हेर्नु, सत्य बोल्ने मान्छे कहिले एक्लो हुन्छ, बृहस्पति एक्लो भए पनि झुटो हुँदैन कि, अन्तत त्यो चम्किन्छ चम्किन्छ। पुछ्रे ताराहरू, लामपुछ्रे ताराहरू झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्, चार दिनका चाँदनी फेरि अँधेरा। र तपाईँले याद गर्नुहोला, victory has thousand father but defeat is always orphan भन्ने विश्वप्रसिद्ध लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको छ, सत्य एक्लै भए पनि बोल, सत्यमा टिक। पुण्य गौतम यत्रो गाली खाएर भने पनि सत्य बोल्छ। म जस्तै अब रवि चुडालजीहरू बोलिरहनु भएको छ बुलन्द आवाजमा, होइन, अब धेरै साथीहरू हुनुहुन्छ। तर तपाईँलाई एउटा कुरा म भन्छु, दुर्गा प्रसाई भनेको महाचतुर व्यापारी हुन्। पैसा कसरी छाप्ने भन्ने विषयमा उनलाई महारत छ र उनी जोखिम लिन सक्दैनन्, उनी लग्जरियस मान्छे हुन्।
व्यापारीहरू सबै चतुरै हुन्छन्।
उनलाई एक दिन पनि हिरासत बस्नु पर्यो भने अब उनीको के हुन्छ तपाईँको यो उनी पृथ्वी नै ध्वस्त भए सरह, पैताला मुनिको जमिन भाँसिए सरह हुन्छ। अब त्यहाँ गएर साइबर क्राइममा बाहिर ए ठुल्ठुला बाघ झैँ गर्जी, त्यहाँ गएर के भनेका रहेछन्, सबै मिडियामा त आयो, ए हजुर मेरो त फोक्सोमा पानी जम्छ, छेडछेडमा मलाई उपचार चाहिन्छ, भित्रै भुसुक्क भयो भने के गर्नुहुन्छ भनेर। अनि कसो कसो फेरि केपी शर्मा ओलीज्यू बाहिर जति कठोर भए पनि भित्र दयालु हुनुहुन्छ। त्यहाँबाट दयाको सागर केपी ओलीज्यूको हृदयमा बहेको हुनाले यी मान्छेले उन्मुक्ति पाएको भन्ने कुरो पछि इतिहासले पुष्टि गर्नेछ। म अन्तिममा आएँ। अब दुर्गा प्रसाईजीले अहिले के गरिरहनु भएको छ भने उहाँको मनको चाहना भने के त्यो, मलाई मेडिकल कलेजको सम्बन्धन दिउन् अनि बैङ्कको ऋण पनि तिर्दिउन्, मलाई अरू केही चाहिँदैन भनेर उहाँले पटक पटक बालुवाटार गुहार्नुभयो, अनि बुढा नीलकण्ठको ढोका ढकढकाउनु भयो, म्याडम आरजुलाई राणो रुवाई गर्नुभयो, शेखर कोइरालासँग र गगनजी मार्फत वार्ता गरेर अहिले उनी एकाध महिना अहिले तत्काल गर्दैनन्, अब रोगी भई भनेर इन्डिया गएर सुत्दिन सक्छन् अथवा यतै झापा गएर बस्दिन सक्छन्। नेपालमा असुरक्षा भयो भने हो यो आन्दोलनै होइन के, यो तमासा हो, तमासा हो, रोड सो हो।
त्यही एउटै मुद्दामा यत्रो ठुलो आन्दोलन टुङ्गियो भने दुर्गा प्रसाईले दिने जवाफ चाहिँ के होला त?
बिचरा इनोसेन्ट मान्छेहरूको भावना दुरुपयोग भयो, धेरै मान्छे थाङ्नामा सुते, कलाकारिताले गर्दा सबै मान्छे चौपट भए, उल्टै ऋण लायो। अब हात्ती आयो हात्ती आयो टाई टाई फिस, हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको बार्गेनिङ पावर अहिले बढेको बेला फलाम तात्यो, अब उनले ड्याममा हान्छन्। त्यसकारण दुर्गा प्रसाईको अब mission plan A, plan B, plan C छ। प्लान ए भनेको अहिले काङ्ग्रेस, उनले यसो हेरे, उनी पहिला काङ्ग्रेसी रहेछन्, त्यतातिर उनको कुरा पनि मिल्ने, फेरि काङ्ग्रेसमा विधि पनि नलाग्ने, विधान पनि नलाग्ने, नेकपा एमाले विरुद्ध जति हदसम्म जान सक्छ जाउ दुर्गा प्रसाई भनेर प्रचण्ड र नेपाली काङ्ग्रेसले छोडिदिएकै हो। किन तर्सेनन् त दुर्गा प्रसाईसँग? उनीहरू हाँसिरहेको थिए, मजा लिइरहेको थिए, उनीहरूलाई त भुसुना बराबर भइरहेको थियो। हो, यही कारण हो कि उनीहरूले दुर्गा प्रसाईका सबै कुरो बुझेका थिए र अन्तत यो देश टुक्राएर भारतमा मिलाउनुपर्छ, म व्यवस्था विरोधी होइन, म राजावादी होइन भन्ने दुर्गा प्रसाई अन्तत हात्ती आयो हात्ती आयो फुस्सा एकादेशको कथा भने जस्तै सबै मान्छेलाई लाटोबुङ्गो बनाएर काङ्ग्रेसमा केन्द्रीय सदस्य बनेर राष्ट्रिय सभा सदस्य सकेसम्म त्यहाँ पड्काएर, अब उनको महत्त्वाकांक्षा त मन्त्री नै हुने होला, त्यो त सम्भव छैन। अब एक थान उनलाई अन्तिममा उही भारतीय पुलिसले हवलदारले र्याखराख्ती पार्छ अरे के, पहिला 2000 रुपियाँ दो भन्छ हवलदारले, केही लागेन भने एउटा बिडीमा चित्त बुझाएर भने पनि हिँड्छ क्या। त्यसै गरी दुर्गा प्रसाद अन्तिममा
उनको अन्तिम इच्छा भनेकै, दुर्गा प्रसाईको अन्तिम इच्छा भनेकै एफिलिएसन हो।
एफिलिएसन र ऋण सके ऋण माफ, होइन भने ब्याज माफी, आफ्नो फेरि अरूको होइन।
ल ल सर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल thank you so much. Okay, अनि अर्को कुरो, ए बाबा दुनियाँमा तपाईँहरू यति धेरै बेवकुफ नबन्नुहोस्। अघिल्लो रातसम्म तपाईँहरू ऋणी हुनुहुन्छ, भोलिपल्ट ऋण मुक्त हुन्छ भने यो के धुम 6 को सुटिङ हो, यो जयकिशन बस्नेतजीको फिल्मको स्क्रिप्ट हो। त्यस कारणले गर्दाखेरि थाङ्नामा सुत्नुको पनि हद हुन्छ, जे कुरामा पनि पर्र ताली बजाएर आफैले आफैलाई नलौ पार्नुहोस्, म यही भन्छु। धन्यवाद।